सम्पूर्ण साथीहरूमा नमस्ते, नमस्कार। हाम्रो च्यानल डीएस लोकसेवामा तपाईहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। र तपाईहरू धेरैले कमेन्ट गर्नुभएको थियो कोशी प्रदेशको जानकारी, विस्तृत जानकारी लिएर आउनुहोस्, जसले गर्दा हामीहरूलाई फर्स्ट पेपरमा पनि उपयोगी होस् र रिटेनमा पनि उपयोगी होस्। त्यसैको कुरालाई आत्मसात गर्दै हामीले कोशी प्रदेशको विस्तृत जानकारी लिएर आएका छौँ हैन। यो जानकारी तपाईँ पुरै हेर्नुभयो भने तपाईहरूलाई फर्स्ट पेपरमा पनि काम लाग्छ र रिटेन पेपरमा, दोस्रो पेपरमा पनि तपाईहरूलाई एकदमै उपयोगी हुन्छ हैन। त्यस कारणले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र यो नोट यदि तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो च्यानलको deepakshahloksewa@gmail.com जिमेलमा चाहिँ म्यासेज गर्नुभयो भने हामीले पठाइदिन्छौँ है। र अब हामी भिडियोतिर नै लागौँ। सुरुमा त हामीले के के पढ्छौँ भन्दाखेरि कोशी प्रदेशको भौगोलिक अवस्था, सामाजिक, धार्मिक, सांस्कृतिक, आर्थिक सम्बन्धी विस्तृत जानकारी पढ्छौँ। यी कुराहरू तपाईहरूलाई खास गरी यो सामाजिक छ नि, यो सामाजिक अवस्था, धार्मिक अवस्था हैन। अब त सेकेन्ड पेपरमा चाहिँ भूगोल पनि पढ्नुपर्छ हो, यो सबै तपाईहरूलाई सेकेन्ड पेपरमा पनि काम लाग्छ र तपाईहरूको फर्स्ट पेपरमा पनि त्यत्तिकै उपयोगी हुन्छ। त्यस कारणले गर्दा भिडियो अन्तिम समयसम्म हेर्न म सुझाव दिन्छु। सर्वप्रथम के छ त भन्दाखेरि कोशी प्रदेशको भौगोलिक अवस्था तथा अन्य जानकारी हेरौँ त। कोशी प्रदेशको उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ हैन। चार दिशा, कोशी प्रदेशको चारवटा दिशा के छ भन्दाखेरि उत्तरमा चाहिँ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछन् हैन। तिब्बत मात्र याद गर्दा पनि हुन्छ है, तिब्बत मात्र पनि याद गर्दा हुन्छ है। अब चाहिँ दक्षिणमा चाहिँ के पर्छ तपाईँको भन्दाखेरि दक्षिणमा भारतको बिहार राज्य पर्दछन्, पूर्वमा भारतको पश्चिम बङ्गाल र सिक्किम राज्य पर्दछन् है। पूर्वमा चाहिँ भारतको पश्चिम बङ्गाल र सिक्किम राज्य पर्दछन्। पश्चिममा चाहिँ बागमती प्रदेश र मधेस प्रदेश पर्दछन्। पश्चिममा मधेस प्रदेशसँग टाँसिएको छ र माथि गएर चाहिँ बागमती प्रदेशसँग पनि जोडिएको छ है। त्यस कारणले गर्दा पश्चिममा चाहिँ बागमती र मधेस प्रदेश पर्ने गर्दछ है। अक्षांश यसको भन्नुहुन्छ भने 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 28 डिग्री 6 मिनट उत्तरी अक्षांशमा चाहिँ यो अवस्थित रहेको छ। र यसलाई देशान्तरको दृष्टिकोणले हेर्ने हो भने 86 डिग्री 9 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर हैन मा अवस्थित रहेको छ। र होचो भाग केस्ना कवल रहेको छ। यो चाहिँ नेपालकै होचो भाग पनि हो है। तपाईहरू धेरैले मुसर्निया भनेर पढ्नु भएको छ, धनुषाको मुसर्नियालाई त्यो चाहिँ 59 मिटर भन्छ है। मुसर्नियालाई चाहिँ 59 मिटर भन्छ, तर यसलाई चाहिँ 58 मिटर छ। त्यस कारणले गर्दा नेपालको सबैभन्दा होचो भाग भनेर चाहिँ केस्ना कवल, झापाको केस्ना कवललाई चाहिँ चिनिन्छ। यो कोशी प्रदेशको पनि होचो भाग भयो र समग्र नेपालकै पनि होचो भाग भयो हैन। र यो कोशी प्रदेशको एउटा एकदम विशिष्ट विशेषता के छ भन्दाखेरि तपाईँले कोशी प्रदेशको विशेषता लेख्नुहोस् भन्दाखेरि आउँदाखेरि यो बुँदा छोड्दै नछोड्नु होला। के लेख्नु होला भन्दाखेरि केस्ना नेपालकै सबभन्दा होचो भूभाग केस्ना कवल र नेपालकै सबभन्दा अग्लो भूभाग सर्वोच्च शिखर सगरमाथा कोशी प्रदेशमा अवस्थित रहेको भनेर चाहिँ यो बुँदा छोड्दै नछोड्नु होला। एक नम्बरमा यही बुँदा लेख्नु होला है। किनभने सर्वोच्च शिखर, विश्वकै सर्वोच्च शिखर छ नि त हैन। सबभन्दा अग्लो भाग कुन हो? विश्वकै सबभन्दा अग्लो भाग भनेपछि नेपालको होइन, विश्वकै सबभन्दा अग्लो भाग सर्वोच्च शिखर छ, जुन चाहिँ कोशी प्रदेशमा अवस्थित रहेको छ। जसको उचाइ कति छ? 8848.86 मिटर रहेको छ है। र यसको कुल क्षेत्रफल, कोशी प्रदेशको कुल क्षेत्रफल नेपालको कति छ? 1,47,000। अब कसैले 516 भन्नुहुन्छ, कसैले 181 भन्नुहुन्छ, तर नेपाल परिचयमा हेर्नुहुन्छ भने 181 नै छ है। त्यस कारणले गर्दा अब त्यो दुइटै जान्नुपर्ने हजुरले, दुइटै जान्नुपर्ने भयो है। तर यो प्रदेशको, कोशी प्रदेशको क्षेत्रफल 20,905 वर्ग किलोमिटर छ है। 20,905, 20,905, यसलाई दोहोऱ्याउनु होला। दोहोऱ्याउनु भयो भने आफै याद हुन्छ है। 20,905 वर्ग किलोमिटर छ र नेपालको कुल क्षेत्रफलको 17.6% भूभाग ओगटेको छ। पुरा 1,47,181 वर्ग किलोमिटरको यसले कति ओगटेको छ भन्दाखेरि 17.6 ओगटेको छ र यसको क्षेत्रफल 20,905 वर्ग किलोमिटर छ। यसरी तपाईँहरूले सम्झिनु होला है। र यो 20,905 वर्ग किलोमिटर क्षेत्रफललाई पनि हिमाली क्षेत्र, पहाडी क्षेत्र, त्यसै गरी मधेस, भित्री मधेस, तराई क्षेत्रमा चाहिँ विभाजन गरिएको छ। कतिमा चाहिँ चारवटा भागमा विभाजन गरिएको छ। तपाईँले हिमाली क्षेत्र 40.29% रहेको छ, पहाडी क्षेत्र 33.53% रहेको छ, भित्री मधेस 7.96% रहेको छ, तराई क्षेत्र 18.21%। सबभन्दा कम चाहिँ भित्री मधेस छ है। सबभन्दा कम भित्री मधेस रहेको छ र सबभन्दा बढी के छ? हिमाली क्षेत्र छ है। सबभन्दा बढी हिमाली क्षेत्र छ र सबभन्दा कम भित्री मधेस छ। यो दुइटै याद गर्नु होला, सबभन्दा बढी हिमाली क्षेत्र र सबभन्दा कम चाहिँ भित्री मधेस रहेको छ भन्ने कुरा याद गर्नु होला। अरू कुराहरू याद नगरे पनि हुन्छ है। त्यसै गरी अब अर्को कुरा हेरौँ। कोशी प्रदेशमा 14वटा जिल्ला रहेका छन्। यो सबैलाई थाहा भएकै कुरा हो हैन, हामीहरूले पढेका छौँ नि त, 27, 64 हैन बाला पढेका छौँ नि, हो त्यसरी चाहिँ याद गर्नु होला है।
कोशी प्रदेशमा जम्मा चाहिँ कतिवटा जिल्ला छ भन्दाखेरि 14वटा जिल्ला छ है। 27 64 501 कति हो त्यो चाहिँ याद गर्नु होला है। त्यो चाहिँ फर्मुला बनाएर याद गर्नुहुन्छ कि कसरी याद गर्नुहुन्छ हैन, त्यो चाहिँ याद गर्नु होला। र कोशी प्रदेशमा 14वटा जिल्ला रहेका छन्। र जिल्ला सम्बन्धी अन्य जानकारी हेर्नुहुन्छ भने हिमाली जिल्ला चाहिँ 3वटा जिल्ला छ हैन, र पहाडी जिल्ला चाहिँ 7वटा जिल्ला भयो। पहाडी चाहिँ 7वटा, भित्री मधेसको एउटा उदयपुर हो, भित्री मधेसको उदयपुर जिल्ला चाहिँ कोशी प्रदेशमा पर्छ। र अर्को चाहिँ तराईका जिल्लाहरू झापा, मोरङ र सुनसरी, झामोसु भनेर पनि याद गर्दा भयो है। झामोसु तराईका जिल्लाहरू कुन हो त भन्दाखेरि झामोसु, झापा, मोरङ र सुनसरी 3वटा जिल्ला छ है। अब यो भिडियो हेर्दा हेर्दै याद हुनु पर्यो है, यो पछि याद गर्छु भनेर बस्नु पर्यो हुन्न है। यो भिडियो हेर्दा हेर्दै तराईका जिल्लाहरू कुन कुन छ झामोसु भनेर याद गरिहाल्नु होला है। झापा, मोरङ र सुनसरी भनेर याद गरिहाल्नु होला। पछि याद गर्छु भनेर राख्नुभयो भने पछि के हुन्छ के हुन्छ भन्नै सकिँदैन है। त्यस कारणले गर्दा अहिले नै याद गर्नु होला। अब यो हेर्नु त क्षेत्रफलको आधारमा ठुलोदेखि सानो क्रम, यो हेर्नु त तपाईँ अब कसरी यो फर्मुला बनाउनुहुन्छ, एउटा एउटा शब्द हटाएर निकालेर बनाउनुहुन्छ कि एउटा स्टोरी बनाउनुहुन्छ कि स्टोरी बनाएर पनि याद गर्न सक्नुहुन्छ। अब कसलाई जसलाई जे मन लाग्छ त्यही गरेर याद गर्नु होला, तर कसरी हुन्छ याद गर्नै पर्छ है। ठुलोदेखि सानो क्रम क्षेत्रफलको आधारमा र एउटा जनसङ्ख्याको आधारमा दुईवटा हुन्छ है। एउटा क्षेत्रफलको आधारमा र अर्को जनसङ्ख्याको आधारमा गरेर चाहिँ जम्मा दुईवटा हुन्छ, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ है। तपाईँहरू सबैले याद गर्नुपर्ने हुन्छ। क्षेत्रफलको आधारमा हेरौँ त ताप्लेजुङ सबभन्दा बढी क्षेत्रफल, सबभन्दा ठुलो जिल्ला भनेको ताते, हामीले पढेका छौँ नि त कोशी प्रदेशको ठुलो जिल्लाको हो त सबभन्दा ठुलो ताते, के अरे ताते भनेर याद गरेका हौँ। ता भनेको ताप्लेजुङ सबभन्दा ठुलो र सबभन्दा सानो भनेको ते भनेको तेह्रथुम, त्यसरी चाहिँ याद गरेका छौँ। धेरैजनाले पनि याद गर्नुहुन्छ है, त्यस कारणले मैले भनिदिएको हो। अब यो चाहिँ क्रम चाहिँ याद गर्नु होला, क्रम एकदमै इम्पोर्टेन्ट छ। टाइप 2 क्वेसनमा चाहिँ क्रम चाहिँ सोध्ने गरेको पाइएको छ। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, उदयपुर, मोरङ, इलाम, झापा, खोटाङ, भोजपुर, सुनसरी, पाँचथर, ओखलढुङ्गा, धनकुटा र तेह्रथुम, यी 14वटा जिल्ला रहेका छन् हैन। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, उदयपुर, यहाँ हेर्दा तासङसो, उमोई हैन, तासङसो, उमोई, झाखोभो, सुपा, ओधते, ओधते है, ओधते, यसरी चाहिँ याद गर्नु होला है। यसरी गर्दा सजिलो हुन्छ जहाँसम्म लाग्छ, तर तपाईँले कुन तरिकाले सजिलो हुन्छ त्यही तरिकाले गर्नु होला है। त्यसै गरी जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो क्रम भनेको चाहिँ मोरङ सबभन्दा ठुलो जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो जनसङ्ख्या चाहिँ मोरङमा छ, त्यसपछि झापामा छ, त्यसपछि सुनसरीमा छ, त्यसपछि उदयपुरमा छ, त्यसपछि इलाम, त्यसपछि खोटाङ, पाँचथर, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, त्यसै गरी ओखलढुङ्गा, त्यसै गरी ताप्लेजुङ, सोलुखुम्बु, तेह्रथुम, यसरी चाहिँ जनसङ्ख्याको आधारमा पनि छ। यो दुईटा क्रम एकदम इम्पोर्टेन्ट छ हैन, प्राय धेरै परीक्षाहरूमा सोधिरहेको हुन्छन् है। नेपालकै ठुलोदेखि सानो जिल्लाको क्रम हैन भन्नुहोस् हैन, सानोदेखि ठुलो जनसङ्ख्याको आधारमा र क्षेत्रफलको आधारमा दुईवटा टाइप्सको हुन्छ है, त्यो चाहिँ याद गर्नुहोला। अब अर्को कुरा हेरौँ त, अब हामी छिटो छिटो अलि भनौँ, नभए यो भिडियो पनि लङ हुन्छ, तपाईँलाई फेरि बोरिङ हुन सक्ला है। कोशी प्रदेशमा कुल वडा सङ्ख्या चाहिँ 1157 रहेको छन्, 1157 कुल वडा सङ्ख्या चाहिँ 1157 रहेको छन्। कोशी प्रदेशमा स्थानीय तहको सङ्ख्या 137 वटा रहेको छ, यो सबैले थाहा भएकै कुरा। गाउँपालिका 88 वटा, नगरपालिका 46 वटा, उपमहानगरपालिका 2 वटा र महानगरपालिका एउटा रहेको छन्। जम्मा 137 वटा के छ भन्दाखेरि स्थानीय तहको सङ्ख्या छ 137 हैन, स्थानीय सङ्ख्या 137, स्थानीय तहको सङ्ख्या 137, वडा 1157 र जिल्ला 14 वटा छ है। प्रदेश सभाको स्थापना 2074 10 महिना 17 गते माघको 17 गते भएको हो। कोशी प्रदेशको राजधानी हैन 2076 वैशाख 23 गतेका दिन कोशी प्रदेशको राजधानी 2076 वैशाख 23 गते तोकियो र यसको नामाकरण 2079 फागुन 17 गतेको दिन गरियो। यसको नामाकरण 2079 फागुन 17 गतेको दिन नामाकरण गरेको हो। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 28 वटा र प्रदेश सभा निर्वाचन क्षेत्र त्यसको 28 को दोबर हुन्छ है। यो एउटा याद गर्यो भने यो 28 को दोबर हुन्छ है। जुन प्रदेशको लागि पनि त्यही हो है। जुन प्रदेशको लागि पनि प्रतिनिधि सभा निर्वाचन क्षेत्रको दोबर चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छ है। कोशी प्रदेश सभामा निर्वाचित हुने सदस्य सङ्ख्या 93 जना हुन्छ है, 93 जना हुन्छ, जसमध्ये प्रत्यक्षतर्फ 56 र समानुपातिकतर्फ 37। यसैलाई चाहिँ के अरे दुईवटा ठाउँमा विभाजन गर्नु होला। त्यो 9 93लाई चाहिँ तपाईँले के अरे 60% र 40%मा डिभाइड गर्नुभयो भने 40%मा डिभाइड गर्नुभयो भने तपाईँले 56 र 37 आउँछ। एकचोटि तपाईँ गरेर हेर्नु होला है, यो यसरी आएको हो भन्ने कुरा मैले हेराएको हो हैन, अरू केही होइन। र अरू हेरौँ त कोशी प्रदेशमा रहेका ताल, पोखरी, हिमताल, झरना र गुफाहरू हेर्नु त। यो तालको नाम चाहिँ सिजमे ताल, जलजले पोखरी, तीन पोखरी, लामा पोखरी, लोप्चे पोखरी, काली पोखरी ताप्लेजुङमा पर्दछन्। त्यसै गरी झापामा चाहिँ इन्द्रेणी ताल, विराट पोखरी पर्दछन्। त्यसै गरी थुलाजी, हैन, थुलाजीप ताल, फोखार ताल, चिङलिङ पोखरी, सिद्धमार्ग पोखरी, ढुकुर पोखरी, लाम पोखरी आदि चाहिँ तेह्रथुममा पर्दछन् है। त्यसै गरी रानी ताल, मार्गा पोखरी, राजा रानी पोखरी आदि धनकुटा जिल्लामा पर्दछन्। बुलबुले ताल हैन, यो सबै चाहिँ यो तपाईँहरूको क्रम छ, यो चाहिँ लिस्ट छ है, के को चाहिँ तालको नामको चाहिँ लिस्ट छ, यो सबै चाहिँ याद गर्नु होला है। अब पढेर चाहिँ पढ्ने कुरा भएन, अब पढेर पनि त्यही कुरा हो, यसमा चाहिँ बुझाउनु पर्ने कुरा खासै देख्दिनँ, तपाईँहरू आफै पनि पढ्न सक्नुहुन्छ है, स्क्रिनसट गर्नु होला। यस प्रदेशमा 1353 वटा ताल तलैयाहरू रहेको छ। कतिवटा ताल तलैया? 1353 छ है। 1353 वटा ताल तलैयाहरू रहेको पाइन्छ र सबैभन्दा बढी ताप्लेजुङ जिल्लामा रहेको छ। सबभन्दा बढी चाहिँ ताप्लेजुङ जिल्लामा, यहाँ हेरौँ न हामीले, यहीँ पनि सबभन्दा बढी चाहिँ ताप्लेजुङ जिल्लामा छ नि त हो। ताप्लेजुङ जिल्लामा सबभन्दा बढी चाहिँ रहेको छ हैन। र कति ताल तलैयाहरूको सङ्ख्या 1353 वटा रहेका छन्। त्यसै गरी कोशी प्रदेशमा रहेका झरनाहरू, ह्यातुङ झरना तेह्रथुम, यो त याद भएकै कुरा हो, यो त तपाईँको सङ्घको इक्जाममा पनि सोधेको पाइन्छ है। ह्यातुङ झरना कहाँ अवस्थित छ भनेर चाहिँ तेह्रथुममा छ भनेर याद गर्नु होला। अर्को चाहिँ ओडारी खोला झरना उदयपुरमा, पोकली रातोमाटे ओखलढुङ्गामा, दिप्रुङ झरना खोटाङमा, नमस्ते झरना धनकुट्टामा, यो पनि एकदम इम्पोर्टेन्ट हो, नमस्ते झरना धनकुट्टामा होइन। त्यसै गरी टोड्के झरना भनेको इलाममा, टिप्ताल झरना भनेको ताप्लेजुङमा, यो पनि इम्पोर्टेन्ट हो है। टिप्ताला झरना भनेको चाहिँ ताप्लेजुङमा रहेछ। तालाले चाहिँ ताप्लेजुङ सम्झनु होला। यहाँ हेर्दा ता ता छ र यहाँ पनि ता छ, ताप्लेजुङ सम्झाउनु होला है। त्यसरी चाहिँ सम्झिनु भयो भने सजिलो हुन्छ जीके पढ्न है। अब अगाडि हेरौँ त कोशी प्रदेशमा रहेका गुफाहरू भनेको चाहिँ हलेसी, हलेसी चाहिँ खोटाङमा रहेको छ। यो धेरै पटक सोधेको क्वेसन हो है। हलेसी गुफा कहाँ रहेको छ भनेर चाहिँ खोटाङमा रहेको छ। हलेसी महादेव भनेर सोध्छ है, हलेसी दर्शन भनेर सोध्छ, जे सोधे पनि खोटाङ जिल्लामा छ है भन्नु होला। अर्को चाहिँ गौमुखी ज्यामिरे तेह्रथुममा छ, बालेश्वर खाम्पालुङ गुफा सङ्खुवासभामा छ, शिवजी सिद्धकाली भोजपुरमा छ, सप्तकन्या गुफा मोरङमा छ, गजुरमुखी गुफा इलाममा छ, चण्डीदेवी गुफा भनेको चाहिँ ओखलढुङ्गामा छ। त्यसै गरी कोशी प्रदेशमा रहेका हिमतालहरू इम्जा हिमताल रहेको छ है, इम्जा हिमताल, त्यसै गरी लम्दी, त्यसै गरी हुङ्गु हैन र डिगेचे सोलुखुम्बुमा रहेको छ। इम्जा हिमताल एकदम सोधेको हो है, इम्जा हिमताल कहाँ छ भनेर चाहिँ सोलुखुम्बुमा छ, त्यो याद गर्नु होला है। मैले जुन जुन इम्पोर्टेन्ट भन्दैछु त्योहरू चाहिँ एकदम घोकेरै बस्नु होला। तल वरुण भनेको चाहिँ सङ्खुवासभामा रहेको छ। त्यसै गरी कोशी प्रदेशमा रहेका नदीहरूको सामान्य जानकारी हेरौँ न त। अब कोशी नदी नै हैन, कोशी प्रदेशमा सबभन्दा त कोशी नदी नै रहेको छ। नेपालको सबैभन्दा ठुलो नदी हैन, नेपालकै सबभन्दा ठुलो नदी भनेको चाहिँ कोशी नदी रहेको छ। औसत जल प्रवाह 1564 क्युबिक प्रति सेकेन्ड रहेको छ र लम्बाइ 720 किलोमिटर रहेको छ। सबभन्दा बढी स्थान परिवर्तन गर्ने नदी भनेर पनि कोशी नदीलाई चाहिँ चिन्छ। भारतमा दामोदर भनेर पनि चिन्ने गरिन्छ। कोशी नदीलाई भारतमा दामोदर भनेर चाहिँ चिन्ने गरिन्छ। सहायक नदीहरू चाहिँ तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती रहेका छन् है। तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती है। त्यसै गरी ठुलो सहायक नदी अरुण र सानो लिखु रहेको छन्। ठुलो अरुण र सानो लिखु, लिखु भनेर कसरी लिख भनेर याद गर्नु होला। लिख भनेको चाहिँ एकदम सानो हुन्छ क्या हैन, लिखु भनेको चाहिँ एकदम सानो भनेको चाहिँ कोशी नदीको सानो भनेको चाहिँ लिखु रहेको छ र ठुलो अरुण। त्यसै गरी भारतको बिहार राज्यको कर्सेला घाटमा गङ्गा नदीमा मिल्दछ है। र अरुण कोशी नदीको ठुलो सहायक नदी चाहिँ अरुण हो। विश्वको सर्वोच्च शिखरबाट बग्ने नदी पनि अरुण हो। र भोटमा मूल भएको हैन तातक असुत्री भनेर चाहिँ मैले याद गरेको छु। तपाईँहरू कसरी याद गर्नुभएछ हैन, तातक असुतरी हैन, असुतरी हैन, तातक असुतरी भनेर चाहिँ यी छवटा नदीहरूको चाहिँ भोटमा मूल छ है। त्यस कारणले गर्दा तपाईँहरू कसरी याद गर्नुहुन्छ, जसरी याद गर्नुहुन्छ त्यसरी गर्नु होला। तर मैले चाहिँ तातक असुत्री भनेर याद गरेको छ, जुन चाहिँ छवटा नदीहरू छन् जसको चाहिँ मूल भनेको चाहिँ भोटमा मूल भएको नदीहरू कतिवटा छन्, छवटा छन्, कुन कुन हुन् भनेर चाहिँ त्यहाँ सोधेको पनि छ है। अब हेरौँ त तमोर नदी ओलङचुङ्गोला घाटी नेपाल प्रवेश गरेको एकमात्र नदी हो। भोटमा मूल भएको, यो पनि भोटमा मूल भएको तातक मैले भनेको छु नि, ता त त भने तबाट चाहिँ यो तमोर नदी आयो क्या। अनि सांस्कृतिक नाम भनेको चाहिँ दुःखदी, उद्गम स्थल भनेको चाहिँ कञ्चनजङ्घा हैन, कञ्चनजङ्घा तिब्बत रहेको चाहिँ त्रिवेणी घाटमा सुनकोशीमा चाहिँ मिसिन्छ। अरुण र तमोर टक्सिलमा मिसिन्छ। यो तमोर नदीको चाहिँ सांस्कृतिक नाम कसरी याद गर्नु होला भन्दाखेरि तमोरा, गाली गर्दा भन्छ नि तमोरा चुप लाग हैन, त्यसरी भन्छ नि हो, तमोरा दुःखदी हैन, के भन्यो भन्दाखेरि तमोरा दुःख दिस मलाई, तमोरा दुःख दिस मलाई, यसरी याद गऱ्यो भने तमोर नदीको सांस्कृतिक नाम के हो, दुःखदी। यो हेर्ने बित्तिकै थाहा हुन्छ। यसरी याद एकचोटि याद गर्नुभयो भने हेर्ने बित्तिकै थाहा हुन्छ, तमोरा दुःख दिस मलाई हैन भनेर याद गर्नु होला, त्यो याद हुन्छ है। अर्को चाहिँ मेची नदी, उद्गम स्थल लाली खर्क, पूर्व सिमाना बग्ने, भारतमा चाहिँ महानन्दा भनेर चिनिन्छ। अर्को चाहिँ कन्काई नदीको उद्गम स्थल महाभारत पर्वत रहेको छ माइपोखरी। माइपोखरी कहाँ छ भनेर चाहिँ इलाममा छ है यो माइपोखरी।
अर्को चाहिँ भारतमा बिरिङ भनेर चिनिन्छ। अर्को चाहिँ दुधकोशी नदीको उद्गम स्थल दुधकुण्ड रहेको छ, संस्कृत नाम भद्रावती रहेको छ, सहायक नदी भनेको चाहिँ भोटेकोशी रहेको छ है। अर्को चाहिँ सुनकोशी नदी भनेको भोटमा मूल भएको नदी भनेको चाहिँ सुनकोशी, तातक असुत्री सुवन चाहिँ सुनकोशी आयो है। त्यसरी चाहिँ याद गर्नु होला है। अर्को चाहिँ इन्द्रावती र सुनकोशी दोलाल घाटमा चाहिँ मिसिन्छ। अर्को चाहिँ कमला नदी भनेको के हो? यो दोलाल घाट थाहा छ तपाईँलाई कहाँ पर्छ? दोलाल घाट भनेको चाहिँ तपाईँको कहाँ पर्छ थाहा छ? त्यो चाहिँ हेर्नु होला है। अर्को चाहिँ के भन्छ, कमला नदी भनेको चाहिँ दोस्रो स्तरका नदी धनुषाको चाहिँ सिमाना हुँदै भारतको गङ्गा नदीमा चाहिँ मिसिन्छ है। कोशी प्रदेशका प्रमुख हिमालहरू है। कोशी प्रदेशको प्रमुख हिमालय सगरमाथा पर्छन्। यसमा कतिवटा हिमालहरू चाहिँ प्रमुख हिमालय 8000 मिटरभन्दा अग्ला हिमालहरू जम्मा 5वटा छ। 8वटा मध्ये हैन विश्वमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल छ। 14वटा हिमालमध्ये नेपालमा 8वटा हिमाल अवस्थित छ। अब 8वटा मध्ये 5वटा हिमाल भनेको चाहिँ कहाँ छ? कोशी प्रदेशमा रहेको छन्। 3वटा हिमाल कहाँ छ? गण्डकी प्रदेशमा छ। गण्डकी प्रदेशमा 3वटा छ र कोशी प्रदेशमा 5वटा छ, जम्मा 8वटा भएको है। सगरमाथा 8848.86 मिटर छ। कञ्चनजङ्घा यो तपाईँहरूले चाहिँ याद गरेकै कुरा हो, के भनिराख्नु पर्यो होइन र। अर्को चाहिँ कोशी प्रदेशको भूउपयोगको अवस्था हेरौँ न त। सबैभन्दा बढी भूउपयोग भएको जिल्लाहरू क्रमशः झापा, मोरङ, सुनसरी, झामोसु याद गरेर पनि भइगयो नि त होइन। अघि पनि हामी पढेका थियौँ नि त झामोसु भनेर चाहिँ यो चाहिँ झापा, मोरङ र सुनसरी तराईको जिल्ला हो नि त भनेर हामीले पढेका थियौँ नि त पहिला। अनि यस प्रदेशमा नेपालको जम्मा जङ्गलले ढाकेको जमिन 15.6% जङ्गलले ढाकेको र हिउँले ढाकेको 7.6% रहेको छ र बाँझो जमिन 9.2% रहेको छ है। र कोशी प्रदेशमा कुल भूभागको 31.90% खेतीयोग्य जमिन रहेको छ। प्रदेशमा खेतीयोग्य जमिन 8,26,646 हेक्टर रहेको छ। यो यस्तो डेटाहरू तपाईँले कहाँ काम लाग्छ थाहा छ? फर्स्ट पेपरमा काम त्यति उपयोगी त छैन यस्तो डेटाहरू, यस्तो ठुलो डेटाहरू फर्स्ट पेपरमा खासै सोधिरहेको हुँदैन। तर यस्तो डेटाहरू तपाईँहरूलाई त्यहाँ कोशी प्रदेशको खेती कृषिको अवस्था लेख्नुहोस् भनेपछि यो बुँदा एकदम इम्पोर्टेन्ट छ है। के कोशी प्रदेशको कृषिको अवस्था कस्तो छ भनेर सोध्यो भने यो बुँदा एकदम इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दा यो पढ्नु भनेको हो। त्यस कारणले त मैले भनेको यो रिटर्नको लागि पनि इम्पोर्टेन्ट छ र फर्स्ट पेपरको लागि पनि इम्पोर्टेन्ट छ है। यसमध्ये 86.40% खेती भइरहेको छ र खेतीयोग्य बाँझो जमिन भनेको 13.60% रहेको छ। हेरौँ त हाम्रो 13.60% भनेको चाहिँ बाँझो नै रहेका छन्। सब युवाहरू विदेश पलायन भएर बाँझो जमिन बसेका छन् है। सबैभन्दा खेतीयोग्य जमिन मोरङमा रहेको छ र सबैभन्दा कम खेतीयोग्य जमिन तेह्रथुममा छ है, तेह्रथुममा छ हैन। कोशी प्रदेशमा सिँचाइ सुविधा भएको जमिन जम्मा 53.46% रहेको छ। सबभन्दा बढी सुनसरी र सबभन्दा कम सोलुखुम्बुमा रहेको छ। त्यसरी कोशी प्रदेश को वन जङ्गल हावापानी, अब हेरौँ त वन जङ्गल हावापानी जलस्रोत, त्यसै गरी अन्य प्राकृतिक स्रोतको बारेमा हेर्दा कुल कोशी प्रदेशको कुल भूभागको 46.24% वन र 4.24% बुट्यान गरी 50.48% भूभागले वन क्षेत्रले अट्टेको छ। 50.48% भूभाग वन क्षेत्रले अट्टेको छ। नेपालको कति छ अहिले? नेपालको वर्तमान थाहा छ तपाईँले? 46 कति हो रे? 46.08 हो है। त्यो चाहिँ याद गर्नु होला। फेरि कोशी प्रदेशको मात्रै हेर्नुपर्छ भन्नेको होइन, यो चाहिँ कोशी प्रदेशको एकदम विशेष हो भनेर भनेको हो, तर त्यो नेपालको पनि सोधिन सक्छ है। नेपालको कुल वन क्षेत्रमा चाहिँ सबभन्दा बढी वन क्षेत्र कोशी प्रदेशमा रहेको छ है। नेपालको जति पनि वन क्षेत्र छ नि त्योभन्दा बढी चाहिँ त्यो मध्ये सबभन्दा बढी चाहिँ कोशी प्रदेशमा अवस्थित रहेको छ। तर जति वन क्षेत्र छ त्यो मध्ये बढी चाहिँ कोशी प्रदेशमा। तर फेरि एउटा अर्कै कुरा आउँछ, फेरि यसमा चाहिँ दुईवटा कुरा छ, झुकिन्छ विद्यार्थीहरू है। अर्को चाहिँ प्रतिशतको आधारमा सबभन्दा बढी वन क्षेत्र कुन प्रदेशमा रहेको छ भनेर पनि सोधेको छ है। त्यो कारणले गर्दा यो दुईटा फरक कुरा हुन् है। अर्को चाहिँ यस प्रदेशमा सबभन्दा बढी उदयपुर जिल्लामा वन क्षेत्र रहेको छ र सबभन्दा कम चाहिँ झापा जिल्लामा रहेको छ। कोशी प्रदेशमा राष्ट्रिय निकुञ्जहरू दुईवटा छ, वन्यजन्तु आरक्षण एउटा छ र संरक्षण क्षेत्र एउटा गरी चाहिँ कुल चारवटा संरक्षित क्षेत्र रहेका छन् हैन। निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज रहेको छन्, जुन चाहिँ 2033 सालमा स्थापना भएको थियो। 1148 वर्ग किलोमिटर क्षेत्रफल अवस्थित सोलुखुम्बु जिल्लामा रहेको छ। त्यसै गरी मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ 2049 कति रे 2049मा चाहिँ स्थापना भएको र क्षेत्रफल 1500 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। अवस्थित चाहिँ सोलुखुम्बु र सङ्खुवा जिल्लामा चाहिँ रहेको छ। त्यसै गरी हेरौँ त अब यो अर्को चाहिँ रामसार सूचीमा सूचीकृत नेपालको सिमसार क्षेत्र 10वटा रहेका छन्, जसमा चाहिँ कोशी प्रदेशमा हो रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र कतिवटा छ? 10वटा छ, जसमा चाहिँ कोशी प्रदेशमा चाहिँ कतिवटा? 3वटा पर्दछन् है। कोशी टपु, गोकियो र माइपोखरी। माइपोखरी इलाममा छ है। त्यसै गरी गोकियो ताल चाहिँ सोलुखुम्बुमा छ, कोशी टपु चाहिँ सुनसरीमा छ है। त्यसरी याद गर्नु होला। उष्ण मनसुन, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली र हिमाली गरी 5 प्रकारको हावापानी यस प्रदेशमा पाइन्छ। नेपालमा पनि 5 प्रकारको हावापानी र कोशी प्रदेशमा पनि 5 प्रकारको हावापानी पाइन्छ। जलस्रोत, नेपालको सबैभन्दा ठुलो नदी कोशी यस प्रदेशमा रहेको छन्। यसका 7वटा सहायक नदीहरूमध्ये अरुण, तमोर, दुधकोशी, लिखु र सुनकोशी यो प्रदेश भएर बगेका छन्। यस प्रदेशका क्षेत्रका महाभारत पहाडबाट उद्गम भएर बग्ने अन्य नदीहरू मेची, कन्काई र त्रियुगा मुख्य रहेका छन् है। जलस्रोत भयो, यो तपाईँहरू जलस्रोतको अवस्था लेख्नुहोस् भन्दाखेरि यो लेख्न सक्नुहुन्छ है सेकेन्ड पेपरमा। त्यसै गरी कोशी प्रदेशमा ध्याय बन्ज्यूको खानी तथा खनिजहरू रहेका छन्। भोजपुरमा चाहिँ क्याल्सिट हैन, क्याल्साइट भनौँ न, क्याल्साइट खनिजको नाम हो हैन। उपयोग चाहिँ एसिड नाइट्रलाइजेसन, माटोको उपचार, चुना उत्पादनका लागि गरिन्छ। मोरङ जिल्लामा चाहिँ कपर, लाइमस्टोन, भाँडाकुँडा औद्योगिक उत्पादनका लागि गरिन्छ। उत्पादन सङ्खुवासभा र ताप्लेजुङमा चाहिँ क्वार्ज, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, रत्न पत्थरको लागि चाहिँ यो क्वार्जको चाहिँ उपयोग गरिन्छ हैन। र टुर्मालिन हैन को उपयोग गरिन्छ। अर्को चाहिँ सोलुखुम्बुमा चाहिँ एक्युरामारिन, अर्को चाहिँ कपर हैन, रत्न पत्थरको लागि यो उपयोग गरिन्छ। अर्को चाहिँ धनकुटा जिल्लामा हेर्नुभयो भने लाइमस्टोन, क्याल्साइट, अर्को चाहिँ के भन्छ डोलोमाइट हैन, सिमेन्ट उत्पादनका लागि रासायनिक उद्योगमा चाहिँ मैग्नस हैन, म्याग्नेसिया है, म्याग्नेसियाको स्रोतको लागि चाहिँ प्रयोग गरिन्छ है। त्यसरी कोशी प्रदेशसँग सम्बन्धित हैन अन्य सामग्रीहरू हेर्नुभयो भने के का लागि कुन जिल्ला प्रसिद्ध छ? धनकुटा जिल्ला चाहिँ एभोकाडोको लागि, सुन्तलाको लागि चाहिँ एभोकाडोको लागि पनि प्रसिद्ध छ र सुन्तलाको लागि पनि प्रसिद्ध छ धनकुटा। भोजपुर र सङ्खुवासभा रुद्राक्षको लागि, इलाम चियाको लागि, यो सबैलाई थाहा भएको कुरा हो। भोजपुर खुकुरीको लागि, पाँचथर अलैँचीको लागि, राडीपाखी ओखलढुङ्गाको लागि हो है, ओखलढुङ्गाको लागि चाहिँ राडीपाखी हो। अर्को चाहिँ के भन्छ कोशी प्रदेशमा के को सुरुवात कहाँबाट भएको? राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात भनेको चाहिँ पाँचथर जिल्लामा चाहिँ कोशी प्रदेशको सर्वप्रथम राष्ट्रिय परिचय पत्र वितरणको सुरुवात पाँचथर जिल्लाबाट चाहिँ भएको हो। मजदुर आन्दोलनको सुरु मोरङ जिल्लाबाट, रुद्राक्ष व्यावसायिक खेतीको सुरुवात भोजपुर जिल्लाबाट भएको र सबर र सुपारी खेतीको सुरुवात झापा जिल्लाबाट। र अर्को चाहिँ के भन्छ यहाँ हेर्नु त, पले पा छ नि र यहाँ सुपारीमा पा छ नि, हो यसरी चाहिँ सम्झिन सकिन्छ क्या। सुपारी चाहिँ झापा जिल्लाबाट सुरुवात भएको हो क्या। अर्को चाहिँ चिया खेतीको सुरुवात भनेको चाहिँ इलामबाट भएको, याद थाहा भएको कुरा हो है। कोशी प्रदेशमा घटेका केही काण्डहरू हेरौँ त। झोरा काण्ड घटेको छ मोरङ जिल्लामा, चलाचुली काण्ड इलाम जिल्लामा, टिम्बुरबोटे काण्ड सोलुखुम्बु जिल्लामा, छिन्ताङ काण्ड धनकुटा जिल्लामा, सुखानी हत्याकाण्ड झापा जिल्लामा। कोशी प्रदेशका कुन जिल्लालाई कसरी चिनिन्छ? सोलुखुम्बुलाई चाहिँ सबभन्दा बढी विमानस्थल भएको जिल्ला। कतिवटा विमानस्थल छ अरे? 4वटा विमानस्थल छ, त्यो याद गर्नुहोला है। अर्को चाहिँ मोरङलाई चाहिँ हैन उब्जाउ भूमि बढी भएको जिल्ला भनेर चिनिन्छ। अर्को चाहिँ झापालाई सबभन्दा बढी धान फल्ने जिल्ला भनेर चाहिँ झापालाई चिनिन्छ है। झापालाई चाहिँ सबभन्दा बढी धान फल्ने जिल्ला भनिन्छ। इलामलाई चाहिँ चिया क्षेत्र बढी भएको जिल्ला इलामलाई चिनिन्छ। अर्को चाहिँ के भन्छ सङ्खुवासभालाई चाहिँ विश्वकै होचो उपत्यका भएको जिल्ला चाहिँ हैन के भन्छ सङ्खुवासभालाई चिनिन्छ है। अर्को चाहिँ सङ्खुवासभा हैन के भन्छ होचो उपत्यका, कुन हैन के भन्छ उपत्यका होचो उपत्यका छ अरे साथीहरू भन्नु त, जुन चाहिँ समुद्र सतहबाट कति छ अरे 457 मिटर छ नि है, 457 मिटर छ है, 457 मिटर छ हैन। कुन छ यो चाहिँ अरुण उपत्यका छ है, याद गर्नुहोला, अरुण उपत्यका छ। अरुण उपत्यका चाहिँ विशेषता पनि याद गर्नुहोला है, अरुण उपत्यकाको विशेषता पनि याद गर्नुहोला है। अर्को हेरौँ त हामी अगाडि। ओखलढुङ्गा तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गालाई चिनिन्छ। अर्को चाहिँ उदयपुरलाई चाहिँ मकवानपुरबाट टुक्रिएर सेन राज्यको बनेको जिल्ला चाहिँ उदयपुरलाई चिनिन्छ। अर्को चाहिँ धनकुटा देव शमशेरलाई चाहिँ खेदिएको जिल्ला भनेको चाहिँ धनकुटा हो है, धनकुटे महाराज भन्छ नि त है, हो त्यस कारणले गर्दा हैन के धनकुटालाई चाहिँ देव शमशेरलाई चाहिँ खेदिएको जिल्ला भनेर चिनिन्छ है। कोशी प्रदेशको सामाजिक अवस्था हेरौँ त हैन। कोशी प्रदेशको जनसङ्ख्या भनेको चाहिँ हैन 49,61,412 रहेको छन्। पुरुष 48.72%, महिला भनेको 51.28%। यो प्रतिशतमा याद गरे हुन्छ है, सङ्ख्या नयाद गर्दा पनि हुन्छ है, त्यति आवश्यक छैन। लैङ्गिक अनुपात भनेको 95.02% रहेछ हैन। लैङ्गिक अनुपात नेपालको चाहिँ 95.59 छ, तर हैन के भन्छ कोशी चाहिँ 95.02 रहेको छ। कोशी प्रदेशको गाउँपालिका र नगरपालिकाको सङ्ख्या भनेको चाहिँ 62.4 हैन प्रतिशत रहेको चाहिँ नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या, गाउँपालिकामा चाहिँ 37.6%। भनेपछि तपाईँलाई कोशी प्रदेशमा सहरी जनसङ्ख्या कति छ भनेर सोद्धाखेरि पनि यही भन्नुपर्छ है, 62.4% र गाउँपालिकाको जनसङ्ख्यालाई चाहिँ ग्रामीण जनसङ्ख्या भन्छ, 37.6% रहेको छ है। कोशी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.86% रहेको छ, तर नेपालको चाहिँ 9.2% रहेको छ। 10 वर्षको अवधिमा कोशी प्रदेशमा चाहिँ 9.40% जनसङ्ख्या वृद्धि दर भएको छ है। 10 वर्ष हैन, 10 वर्षको अवधिमा चाहिँ 9.4% जनसङ्ख्या वृद्धि दर भएको छ। अर्को चाहिँ परिवार सङ्ख्या भनेको चाहिँ 11,91,556 रहेको छ। नेपालको कुल परिवार सङ्ख्याको 17.9% भूभाग ओगटेको छ, 17.9% भाग ओगटेको छ, भूभाग होइन है, सरी। कोशी प्रदेशमा परिवारको औसत आकार 4.16 छ, नेपालको चाहिँ 4.37 छ। अर्को चाहिँ कोशी प्रदेशको जनघनत्व 192 जना प्रति वर्ग किलोमिटर छ, नेपालको 198 छ, नझुकिनु है। अर्को चाहिँ के छ, कोशी प्रदेशमा सबभन्दा बढी 69.8% परिवार छाना जस्ता टिन च्यादरबाट चाहिँ बनेका घरमा छन्। अर्को चाहिँ कोशी प्रदेशमा अन्य लिङ्गको जनसङ्ख्या 304 छ, तर समग्र नेपालमा कति छ, 2928 छ है। यो याद गर्नु होला, यो चाहिँ फेरि कन्फ्युजन हुनु होला। हेटौडा औद्योगिक क्षेत्रफलको कति छ, हेटौडाको चाहिँ हेटौडा औद्योगिक क्षेत्रफल हेटौडा औद्योगिक क्षेत्रको क्षेत्रफल कति छ थाहा छ तपाईँलाई? 28-29 हो। तर नेपालको चाहिँ त्यसरी लिङ्गको जनसङ्ख्या कति छ? 29-28 छ। त्यो चाहिँ कन्फ्युज नहुनु होला है। यस प्रदेशमा सबभन्दा बढी वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला झापा हो, 1.97 हो भने सबभन्दा कम। र नेपालको कुन हो साथीहरू भन्नु त? नेपालको सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर हो है। र कम चाहिँ कुन हो? रामेछाप हो। त्यो नेपालको पनि तुलना गरेर पढ्नु होला। यो फेरि कोशी कोशी भनेर कोशी मात्र नपढ्नु होला, फेरि नेपालको सोधेला है। त्यस कारणले गर्दा नेपालको पनि पढ्न आवश्यक छ है। अर्को चाहिँ हेरौँ त, कोशी प्रदेशमा परिवारको औसत आकार बढी भएको जिल्ला सुनसरी हो र सबभन्दा कम होइन के चाहिँ इलाममा रहेको छ है। सबभन्दा कम चाहिँ इलाममा रहेको छ। अर्को चाहिँ के हो भन्दाखेरि कोशी प्रदेशमा शैक्षिक स्थिति हेरौँ त, कोशी प्रदेशको चाहिँ जम्मा साक्षर 79.7% रहेको छ, पुरुष चाहिँ 86.1 र महिला चाहिँ कम रहेको छ है। यो हेर्नु होला 73.6% रहेको छ। शैक्षिक विवरणहरू कोशी प्रदेशको सबै जिल्ला साक्षर घोषणा भइसकेका छन्। कोशी प्रदेशका सबै जिल्लाहरू साक्षर घोषणा भइसकेको छ। र एउटा कुरा थाहा छ कि छैन तपाईँलाई होइन, यो कोशी प्रदेश पनि साक्षर प्रदेश भनेर घोषणा भइसकेको छ है। कोशी प्रदेश पनि सुरुमा कुन प्रदेश साक्षर घोषणा भएको छ? बागमती भएको छ है, त्यो चाहिँ याद गर्नु होला। अहिले चाहिँ भर्खरै भएको साक्षर प्रदेश घोषणा कुन हो? लुम्बिनी प्रदेश साक्षर घोषणा भएको हो, त्यो कहिले भएको त्यो पनि याद गर्नु होला। र अहिले साक्षर जिल्लाको सङ्ख्या कति पुगेको छ? 68 पुगेको छ। 68 कुन हो? त्यो चाहिँ कुन हो रे? कालीकोट हो नि हो, त्यो चाहिँ याद गर्नु होला है। अर्को चाहिँ कोशी प्रदेशमा केन्द्रीय विश्वविद्यालय दुई होइन के भन्छ केन्द्रीय विश्वविद्यालय दुईवटा छ, प्रादेशिक विश्वविद्यालय एउटा र सामुदायिक विश्वविद्यालय 96वटा छ। आङ्गिक क्याम्पस भनेको चाहिँ 28वटा छ, निजी क्याम्पस भनेको 87वटा, मेडिकल कलेज भनेको चाहिँ 5वटा रहेका छन् है। कोशी प्रदेशको स्वास्थ्य स्थिति हेरौँ न त अब। कोशी प्रदेशको सरदर औसत आयु 70.4 वर्ष रहेको छ है र नेपालको 71.3 वर्ष छ। नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा चाहिँ 20,000 रहेको होइन 20 रहेको छ, तर नेपालको चाहिँ यो चाहिँ 21 रहेको छ है। बरु नेपालको भन्दा चाहिँ कोशी प्रदेशको राम्रो छ देखिन्छ तुलनात्मक रूपमा कम्पेयर गर्दाखेरि है। प्रति लाख जीवित जन्ममा चाहिँ मातृ मृत्युदर 157, तर होइन कि नेपालको चाहिँ 151 रहेको छ। यसमा फेरि नेपाल यहाँ कोशी प्रदेशको कमजोर देखियो है। शिशु मृत्युदर प्रति हजार जीवित जन्म चाहिँ 28 रहेको छ, नेपालको चाहिँ 28 रहेको छ बराबर होइन। कुल प्रजनन दर 2.2% रहेको छ र 2081 चैतसम्म चाहिँ कोशी प्रदेशमा 26 लाख होइन 26,12,796 जना स्वास्थ्य बिमा चाहिँ आबद्ध भएका छ है। अरू चाहिँ खानेपानी सरसफाइ 2081 चैतसम्म चाहिँ कोशी प्रदेशका होइन 93.06% जनसङ्ख्यामा चाहिँ आधारभूत खानेपानी पुगेको छ। कोशी प्रदेशको 97.83% जनसङ्ख्यामा आधारभूत सरसफाइ सेवा पुगेको छ। आधारभूत सरसफाइ सेवा पुगेको जनसङ्ख्या कति छ? 97.83% है। फेरि तपाईँले 83 पढ्नु होला, 83 पढ्न मिल्दैन, फेरि यसलाई 97.83 पढ्नुपर्छ है। कोशी प्रदेशमा लैङ्गिक विकासको स्थिति होइन, लैङ्गिक विकास सूचकाङ्क हेरौँ त कोशी प्रदेशको 0.901, नेपालको 0.886। लैङ्गिक विषमता सूचकाङ्क कोशी प्रदेशको 0.459, नेपालको 0.479। त्यसै गरी महिला परिवार मूल्य सङ्ख्या भनेको चाहिँ 30.9 कोशीमा र नेपालमा चाहिँ 31.55। त्यसै गरी महिला साक्षरता दर कोशीमा 73.3 73.6, अर्को चाहिँ के हुन्छ नेपालमा चाहिँ 69.4। अनि यसरी घर जग्गाको स्वामित्व भएको महिला होइन 28.40% कोशी प्रदेशमा र 23.86% हाम्रो समग्र नेपालको है। अर्को चाहिँ अपाङ्गता सम्बन्धी व्यवस्था हेरौँ त अवस्था। कोशी प्रदेशको कुल जनसङ्ख्याको अपाङ्गता भएको जनसङ्ख्या 2.4% रहेको छ र नेपालको चाहिँ 2.2 है। अर्को चाहिँ के छ, कोशी प्रदेशमा अपाङ्गता भएको जनसङ्ख्या मध्ये शारीरिक अपाङ्गता 34.5%, न्यून दृष्टियुक्त 16.4%, सुस्त श्रवण होइन के भन्छ सुस्त श्रवण होइन सुन्न नसक्ने भनेको है 9.5% र बहु अपाङ्गता भनेको 9.3% रहेको छ है। अर्को चाहिँ के हुन्छ भने कोशी प्रदेशको जातीय अवस्था हेरौँ त कोशी प्रदेशमा 130 जात जातिका मानिसहरू छन्। नेपालमा कति जात जाति छन्? फेरि कन्फ्युजन हुन होला, 142 छ अहिले। जात जाति कति रे? 142, भाषा कति? 124 छ है। त्यो कन्फ्युज नहुनु होला है। तर कोशी प्रदेशमा 130 जात जाति छ, समग्र नेपालमा 142 र कोशी प्रदेशमा 130। कोशी प्रदेशमा बसोबास गर्ने धेरै जनसङ्ख्या भएका 5 जातिहरू छेत्री, ब्राह्मण, राई, लिम्बू, तामाङ। छेब्रा रा रालिता, छेब्रा रालिता भनेर याद गर्नु होला है। के अरे? छेब्रा रालिता, छेब्रा रालिता, दुई तीन पटक दोहोऱ्याउनु होला है। कोशी प्रदेशमा बसोबास गर्ने कम जनसङ्ख्या भएका 5 जात जातिहरू लोफा, ब्यासी सौका, चुम्बा, नुब्री, यो चाहिँ कहाँ बसोबास गर्छ? यसको विशेष बसोबास गोर्खा जिल्लामा छ है। चुम्बा नुम्ब्री जनसङ्ख्या जातिको बसोबास विशेष चाहिँ गोर्खा जिल्लामा छ, तर यहाँ कोशी प्रदेशमा पनि छ। खनिक, अर्को चाहिँ लोध। कोशी प्रदेशको धार्मिक अवस्था, कोशी प्रदेशमा धर्म अनुसारको चाहिँ विवरण हेर्नु त। हिन्दू धर्म कति छ? 67.4%, सबभन्दा बढी चाहिँ हिन्दू नै छ। त्यसपछि दोस्रो चाहिँ किराँत छ 16.8%, त्यसपछि बौद्ध छ, त्यसपछि के भन्छ 8.7%, त्यसपछि इस्लाम 4.2% हो। यसरी चाहिँ याद गर्नु होला है। 10वटा धर्म छ नि त है, हाम्रो नेपालमै 10वटा धर्म छ त के। अर्को चाहिँ यहाँ चाहिँ फेरि धर्म कतिवटा छ? यहाँ 6वटा मात्रै छ कोशी प्रदेशमा, हेर्नु त 6वटा मात्र छ। यी तलको चाहिँ मान्य छैन, 0 0 आएको छ नि, ए 0 0 छ नि त्यो जनसङ्ख्यामा हो। यो चाहिँ ए यता प्रतिशतमा 0 0 छ, फेरि जनसङ्ख्या छ है, छ, सरी है, सरी यहाँ 10वटा नै भन्नुपर्छ है। जैन र बहाई धर्म मान्ने जनसङ्ख्याको तुलना गर्दा सबभन्दा बढी कोशी प्रदेशमा रहेको छ है। अर्को चाहिँ कोशी प्रदेशको धार्मिक स्थलहरू कति छ? माईपोखरी इलाममा छ, मैले पहिले भनिसकेको छु। गजुमुखी पञ्चकन्या इलाममै छ। हलेसी महादेव खोटाङमा छ। सिद्धकाली होइन ख्यामपालुङ साबापोखरी सङ्खुवासभामा छ। साबापोखरी भन्ने बित्तिकै सङ्खुवासभा। अर्जुनधारा सतासी धाम कहाँ छ? झापामा छ। अर्को चाहिँ बारा क्षेत्र दन्तकाली पिण्डेश्वर रामधुनी बुढा सुब्बा सुनसरीमा छ। अर्को चाहिँ के छ? किरातेश्वर महादेव मन्दिर कहाँ छ? धनकुट्टामा। गुप्तेश्वर महादेव मन्दिर पाँचथरमा छ। अर्को चाहिँ के छ? मैनामैनी उदयपुरमा छ। अर्को चाहिँ पाथिभारा देवी ताप्लेजुङमा छ है। यसरी हेर्नुहोला। कोशी प्रदेशको सांस्कृतिक अवस्था हेरौँ त। कोशी प्रदेशमा बोलिने भाषाको सङ्ख्या 107वटा छ। भाषा 107। अघि हामी जात जाति कति थियो अरे? 130 थियो होइन, 130 जात जाति थियो होइन, 130 थियो जात जाति। र भाषा कति छ अरे? भाषा चाहिँ 107 छ है। र नेमैली थाता, नेमैली थाता भनेर याद गर्नु, नेमैली थाता, नेमैली थाता, नेमैली थाता भनेर चाहिँ याद गर्नु होला है। कला तथा संस्कृति कोशी प्रदेशमा 33वटा सङ्ग्रहालय रहेका छन्। धनकुटा जिल्लामा चाहिँ प्रदेश सङ्ग्रहालय रहेको छ होइन। प्रदेश सङ्ग्रहालय कहाँ छ अरे? धनकुटा जिल्लामा छ है। अर्को चाहिँ के छ? धनकुटा र सुनसरीमा चाहिँ 5-5वटा सङ्ग्रहालय रहेको छ। अर्को चाहिँ प्रदेशभित्र रहेका सबै भाषा, लिपि, साहित्य, कला र संस्कृतिको संरक्षण, संवर्धन र विकास गर्ने उद्देश्यले प्रदेश प्रज्ञा प्रतिष्ठान ऐन 2079 रहेको छ। यो खासमा चाहिँ तपाईँलाई चाहिँ धर्म संस्कृतिबाट रिटेनमा क्वेसन सोध्यो भने यो चाहिँ लेख्न मिल्छ है। यो त्यसको लागि हो है, एकदम इम्पोर्टेन्ट छ। यो तपाईँको रिटेनमा सोध्यो भने यो लेख्न मिल्छ है, एकदम इम्पोर्टेन्ट छ नि त है। अरू चाहिँ के छ? प्रदेश सरकारबाट 2075 देखि हालसम्म चाहिँ प्रदेश भाषा साहित्य कला प्रतिभा सम्मान 48 जनालाई, नवोदित भाषा साहित्य कला प्रतिभा पुरस्कार 10 जनालाई र बालकृष्ण पोखरेल भाषा साहित्य कला सम्मान 5 जना गरी चाहिँ कुल 63 जनालाई चाहिँ सम्मान तथा पुरस्कार प्रदान गरिएको छ। कहाँ रे? प्रदेश सरकारबाट दिएको छ। कतिजनालाई रे? 63 जनालाई प्रदेश सरकारबाट 63 जनालाई चाहिँ दिएको छ। अर्को यता हेरौँ त, कोशी प्रदेशमा मनाइने चाडपर्वहरू उधौली र उभौली किराँत समुदायले मनाउने गर्दछन्। यो उधौली र उभौली पनि फरक फरक डेटमा मनाइन्छ है। यो चाहिँ तपाईँहरूले फेरि पढ्नु होला है। अर्को चाहिँ चासोक र ताङनाम लिम्बू समुदायले चाहिँ कार्तिक महिनामा मनाउने यो पर्वलाई चाहिँ न्वागी पूजा पनि भनिन्छ। सुरुवा पर्व राजवंशी र थारू समुदायले मनाउँछन् नयाँ वर्षको अवसरमा। लोसार पर्व गुरुङ समुदायले चाहिँ तमु, तामाङ समुदायले सोनाम र शेर्पा समुदायले चाहिँ ग्याल्बो लोसार मनाउने गर्दछन्। अर्को चाहिँ के छ? कोशी प्रदेशको आर्थिक अवस्था हेरौँ हो। यो एकदम इम्पोर्टेन्ट छ है, रिटर्नको लागि एकदम इम्पोर्टेन्ट छ र जिकेमा पनि योबाट प्राय क्वेसन नसोधेको रेकर्डै छैन, प्राय सोधेकै हुन्छ क्वेसन, जिकेमा पनि सोधेकै हुन्छ। र यो आर्थिक अवस्था पढ्नुभयो भने यो तपाईँले चाहिँ रिटर्नको जुनसुकै टपिकमा चाहिँ लेख्न सक्नुहुन्छ मिलाएर है। यो डेटा चाहिँ जुनसुकै टपिकमा चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ, त्यस कारणले गर्दा एकदम इम्पोर्टेन्ट छ। आर्थिक वर्ष 2081-82 प्रचलित मूल्यको कुल राष्ट्र उत्पादनमा रु 61 खर्ब 7 अर्ब 22 करोड होइन कि मध्ये कोशी प्रदेशको अंश 15.9% होइन रु 9 खर्ब कति 70 अर्ब 74 करोड छ। यो के को जिडिपी हो? यो चाहिँ तपाईँको नेपालको जिडिपी हो। नेपालको जिडिपीको कति छ? 15.9% भूभाग ओगटेको छ भनेको हो है। अर्को चाहिँ के छ? प्रदेशगत रूपमा बागमती प्रदेशको हिस्सा सबभन्दा बढी छ 36.5% होइन र त्यसपछि दोस्रोमा चाहिँ कोशी प्रदेश छ होइन भने कर्णाली प्रदेशको सबभन्दा कम छ। जिडिपीमा सबभन्दा कम योगदान चाहिँ कर्णाली प्रदेशको छ। सबभन्दा बढी के को छ भन्दाखेरि बागमती र दोस्रोमा चाहिँ कोशी प्रदेश छ। आर्थिक वर्ष 2081-82 चाहिँ कोशी प्रदेशको कुल राष्ट्र उत्पादनमा चाहिँ होइन कृषि क्षेत्रको हिस्सा 34.1% होइन। अर्को चाहिँ के छ? उद्योग क्षेत्रको हिस्सा 16.1%, अर्को चाहिँ सेवा क्षेत्रको हिस्सा तपाईँको 49.9% रहेको रहने अनुमान छ है। अर्को चाहिँ आर्थिक वर्ष 2081-80-81 चाहिँ कृषि उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः यति यति रहेको छ है। अर्को चाहिँ के हुन्छ भने आर्थिक वर्ष 2081-82 कोशी प्रदेशको कुल ग्रास्त उत्पादन चाहिँ प्राथमिक क्षेत्रको हिस्सा 34.4%, द्वितीय क्षेत्र 15.7% र सेवा क्षेत्र 49.9% रहेको छ। यो चाहिँ पुरानो डेटा भयो, यो चाहिँ नयाँ डेटा भयो है।
अर्को चाहिँ प्रदेशगत आर्थिक र सामाजिक परिसूचकहरू हेरौँ त। प्रदेशगत है, प्रदेशगत जनसङ्ख्या कति अग्लेको छ अरे कोशीले 17.12% हैन। अरू अरू प्रदेशकोहरू पनि छ। स्थानीय तहको सङ्ख्या कति छ अरे 137 छ कोशीमा चाहिँ। यो मात्र हेर्नु होला है, यो कोलुम हेर्नु होला है कोशीको विशेषको लागि, कोशी विशेष यो छ है। र अर्को चाहिँ के भन्छ क्षेत्रफल 17.6% छ। अर्को चाहिँ हेरौँ त आर्थिक वृद्धि 3.34% हो नि है, 3.34%। ग्राहक उत्पादनमा प्रदेशगत योगदान भनेको चाहिँ उपभोक्ता मूल्यमा 15.9% होइन, के भन्छ जिडिपीमा चाहिँ 14.10 ए 14.01 1401 1401 अमेरिकी डलर है। जलविद्युत उत्पादन 631। अर्को चाहिँ वन क्षेत्रमा चाहिँ 18.8% है। कोशी प्रदेशमा गरिबी र बेरोजगारी सम्बन्धी अवस्था हेर्नु त नेपालमै गरिबी छ। अहिले भर्खर राष्ट्रिय तथ्याङ्क कार्यालयले नयाँ डेटा निकालेको छ नि त। अनि यसको सबभन्दा बढी गरिबी भएको स्थानीय तह कुन हो? कुन हो साथीहरू? जुनीचाँदे गाउँपालिका होइन। त्यसपछि कुन हो? त्यसपछि सोरु गाउँपालिका है। त्यो चाहिँ याद गर्नु होला, एउटा याद गरेर मात्र हुँदैन, कमसेकम 5वटा याद गर्नुपर्छ है। अर्को जुसोड, ढ भनेको ढकारी गाउँपालिका। अर्को चाहिँ के छ जुसोड सिक, एउटा सिक, सीबाट चाहिँ के हो, कबाट के हो, कमल बजार, कमल पोखरी गाउँपालिका छ क्यारे एउटा होइन, 5 नम्बरमा पर्ने कमल पोखरी हो कि के कमल भन्ने के छ है, त्यो चाहिँ याद गर्नु होला। मैले चाहिँ जुसोड सिक भनेर चाहिँ याद गरेको छु है। कोशी प्रदेशमा गरिबीको दर राष्ट्रिय औसतभन्दा कम अर्थात् 17.2% रहेको छ र यस प्रदेशमा सहरी क्षेत्रमा चाहिँ 15.90% र ग्रामीण क्षेत्रमा 19.67% गरिबी रहेको छ। कोशी प्रदेशको सबैभन्दा बढी गरिबी दर भएको जिल्ला ओखलढुङ्गा हो र सबैभन्दा किन यसलाई सबैभन्दा बढी गरिबी भएको जिल्ला भनेर के सम्झिनु होला, ढुङ्गा छ नि हो। हर्क सम्पाङ, हाम्रो हर्क सम्पाङज्यूले के गर्छ, ढुङ्गा बोक बोक भन्छ, ढुङ्गा बोकेर के हुन्छ, गरिब हुँदो रहेछ। सबैभन्दा बढी गरिब कुनमा रहेछ, ओखलढुङ्गामा हुँदो रहेछ। त्यसरी याद गर्नु होला है। यो फेरि राजनीतिक दृष्टिकोण मैले भने होइन, यो चाहिँ फेरि मैले सम्झिनको लागि मात्र भनेको, फेरि पोलिटिकल रूपमा चाहिँ यसलाई नलिनु होला है। सबैभन्दा कम गरिबी भएको जिल्ला कुन हो? झापा। अर्को चाहिँ के भन्छ, प्रदेशको रूपमा हेरेर सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेश 34.2% हो रहेको छ र सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा 11.9% रहेको छ। यो 11.9 होइन है साथीहरू, कति हो थाहा छ तपाईँलाई? 11.88 हो फेरि है, 11.88 हो। कोशी प्रदेशको गरिबी अवस्था हेरौँ त। नेपालको 0074 बहुआयामी गरिबी सूचकाङ्क, गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 20.27%, गरिबीको विषमता 4.52%, गहनता 1.48। अर्को चाहिँ कोशी प्रदेशको 0.066 रहेको छन्, अनि गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 17.19% रहेको छ। अर्को चाहिँ गरिबीको विषमता 3.84% रहेको छ, 84 रहेको छ। गरिबीको गहनता 1.25 रहेको छ। गरिबीको फैलावट 13.8 रहेको छ। यस प्रदेशमा बेरोजगारी दर 10.20% छ, जुन राष्ट्रिय औसत 11.40% भन्दा कम हो। यसमध्ये 9.10 पुरुष र 11.90% महिला बेरोजगार रहेको छ। अर्को हेरौँ त कृषि क्षेत्र। अब यो कृषि क्षेत्रको डिटेल्समा हेर्दाखेरि कोशी प्रदेशको कुल जनसङ्ख्यामध्ये 62.7% जनसङ्ख्या कृषिमा आबद्ध छ। नेपालको कति जनसङ्ख्या कृषिमा आबद्ध छ? फेरि तपाईँले 62 भन्नुहोला, 62 त परिवार हो, जनसङ्ख्या कति हो? 67 हो है। जनसङ्ख्या कृषिमा आबद्ध छ। प्रदेश बिउ बिजन ऐन 2081 हाल कार्यान्वयन छ हो। कृषिको अवस्था लेख्दाखेरि यस्तो ऐनका कुराहरू पनि लेख्नुभयो भने एन्सर अथेन्टिक हुन्छ है। 2081 यसमा कृषि प्रदेशमा कोशी प्रदेशमा कृषि क्षेत्रको कुल राष्ट्र उत्पादनको वृद्धि दर 2.03% रहेको छ। कोशी प्रदेशको कुल क्षेत्रफलको 31.4% भूभाग कृषियोग्य छ हैन। कृषि ऐन 2078 अनुसार कृषियोग्य भूभागको 86.8% भूभाग खेती गरिएको छ। अर्को चाहिँ कोशी प्रदेशमा प्रमुख खाद्यान्न बालीहरूमा श्रम हैन के भन्छ क्रम हेर्दाखेरि धान, मकै, गहुँ, कोदो, धाम गएको भनेर याद गर्नु होला है। कहाँ गएको रे? धाम गएको भनेर याद गर्नु होला। धाम गएको, फाजो, धाम गएको फाजो, धाम गएको मात्र याद गर्दा पनि हुन्छ, यतिले नै मिलाउन सकिन्छ है। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत कोशी प्रदेशमा चालु आर्थिक वर्षमा चाहिँ सुपर जोन 3वटा, जोन 40, ब्लक 16 र कृषितर्फ 55 र पशुपक्षीतर्फ चाहिँ 23 गरी कुल 78 पकेट सञ्चालनमा रहेका छन्। सिँचाइ भनेको चाहिँ नेपालमा 2081 फागुनसम्ममा चाहिँ 15,73,559वटा हेक्टर 59 हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा विस्तार भएको छ भने कोशी प्रदेशमा 3,59,960 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। अर्को चाहिँ यो मैले कम्पेरिजन रूपमा पनि राख्दैछु है।
नेपालको पनि र कोशी प्रदेशको पनि। तपाईले फेरि सरले के भन्यो के भन्यो, यो एकचोटि यो भन्नुहुन्छ, एकचोटि त्यो भन्नुहुन्छ। यो हेर्नु नेपालको छ, सुरुमा नेपालको छ र कोशी प्रदेशमा यसरी छ। हो, यसरी कम्पेरिजन गरेर पढ्दा पनि तपाईहरुले सजिलो हुन्छ, किनभने त कोशी प्रदेश भन्दा भन्दै कोशी प्रदेशको मात्र नसोध्न सक्छ, नेपालकै सोधिन सक्छ है। कोशी प्रदेशको कृषि योग्य जमिनको औसत वर्षैभरि सिँचाइ सुविधा पुगेको क्षेत्रफल 37.3% छ। अब उद्योगमा हेरौँ त, कोशी प्रदेशमा हाल सङ्घीय निकाय मातहत रहेका एक, प्रदेश सरकार मातहत रहेका एक र स्थानीय मातहत रहेका 7 गरी जम्मा 9वटा औद्योगिक क्षेत्र सञ्चालनमा रहेका छन् है। प्रदेश सरकार अन्तर्गत धनकुटामा एकवटा औद्योगिक ग्राम रहेको छ। अर्को चाहिँ कोशी प्रदेशमा ठुलो उद्योग 252, मझौला उद्योग 399, साना उद्योग 85,270 र कुल चाहिँ 85,919 उद्योगहरू दर्ता भएका छन्। 2081 चैत्रसम्ममा कोशी प्रदेशमा दर्ता भएका कुल सरी है।
ल त साथीहरू, हाम्रो एउटा टेक्निकल प्रब्लम आएको थियो, त्यस कारणले गर्दा मैले पज गरेको थिएँ है। अब त हेरौँ त 2081 चैत्रसम्म चाहिँ कोशी प्रदेश 2081 चैत्रसम्ममा चाहिँ कोशी प्रदेशमा के अरे दर्ता भएका कुल उद्योगहरूमध्ये साना उद्योगको सङ्ख्या 99.2% छ है। अर्को चाहिँ के भन्छ, 2081 फागुनसम्ममा चाहिँ नेपालमा दर्ता भएका नवीकरण भएका लघु घरेलु तथा साना उद्योगहरूमध्ये कोशी प्रदेशमा रहेका उद्योगको हिस्सा 14.1% रहेको छ है। र अर्को चाहिँ व्यापारमा हेरौँ त हामी, कोशी प्रदेशमा स्थिर स्थिति भन्सार कार्यालयहरूबाट आर्थिक वर्ष 2081 80-81 मा चाहिँ मुख्य आयात र निर्यात हैन, मुख्य आयात चाहिँ पेट्रोल, एसटीआर हैन, एलपी ग्यास, डिजेल र कच्चा पाम तेल भएको र मुख्य निर्यात चाहिँ अलैँची, फलामे पाता, जुटका बुनिएका कपडा, सिन्थेटिक यार्न, अर्को चाहिँ प्लाइड भनेको प्लाउड हैन। अर्को चाहिँ कोशी प्रदेशमा लगानी सम्मेलन 2025 भएको थियो है। 2082 साल वैशाख 18 र 19 गते सम्पन्न भएको थियो। के भएको थियो अरे? कोशी प्रदेश लगानी सम्मेलन 2025 भएको थियो। अर्को चाहिँ के भन्छ, 2081 पुस 25 मा घोषणा भएको थियो र कोशी प्रदेश लगानी सम्मेलन 2025 मा 7वटा क्षेत्रका 71वटा परियोजनाहरूलाई चाहिँ सो केसमा राखिएको थियो है। 7वटा विषय क्षेत्रहरू कृषि, ऊर्जा, उद्योग, भौतिक पूर्वाधार, सूचना प्रविधि, फोहोर व्यवस्थापन र पर्यटन रहेको थियो है। अर्को चाहिँ के भन्छ, 7वटा क्षेत्रहरू, यी क्षेत्रहरू थिए है। अर्को चाहिँ पर्यटन, नेपाल सरकारले पहिचान गरेका प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये कोशी प्रदेशमा 14वटा छ है। नेपाल सरकारले पहिचान गरेको प्रमुख गन्तव्य पर्यटकीय स्थलहरूमध्ये कोशी प्रदेशमा 14वटा छ भने नयाँ विकास गरिनुपर्ने पर्यटकीय स्थल 16वटा छ। अर्को चाहिँ के भन्छ, पदमार्ग परियोजना हेर्नुहुन्छ भने लाली गुराँस पदमार्ग, फाल्गुनन्द पदमार्ग, मुन्दुम पदमार्ग, चियाबारी पदमार्ग, यो कुन जिल्लामा पर्छ हेर्न सक्नुहुन्छ है। कोशी प्रदेश पर्यटन वर्ष 2082 नारा चाहिँ कोशीको गौरव हिमालको शान, पर्यटन वर्षमा सबैलाई समान भन्ने छ। घोषणा चाहिँ 2081 असोज 11 गते भएको थियो। अर्को चाहिँ 82वटा पर्यटकीय गन्तव्य र अन्य गन्तव्य समेत पहिचान गरिएको थियो है। अर्को चाहिँ भौतिक पूर्वाधार तथा यातायात, कोशी प्रदेशमा कालोपत्रे सडक 612.24 किलोमिटर सम्पन्न भएको छ है। र जम्मा लम्बाइ चाहिँ 1027.67 किलोमिटर रहेको छ है। पूर्व पश्चिम राजमार्गको 1027.67 किलोमिटर छ। हुलाकी राजमार्ग 1857, मध्य पहाडी राजमार्ग भनेको चाहिँ 1879 र तमोर कोरिडोर 314 र मदन भण्डारी चाहिँ 1390। यो तपाईँलाई थाहा छ यो के हो? यो पूर्व पश्चिम राजमार्ग भनेको यसलाई महेन्द्र राजमार्गलाई भनेको हो है। अरू चाहिँ ऊर्जामा पहुँच 2081 फागुनसम्म चाहिँ नेपालमा 99% जनसङ्ख्यामा चाहिँ विद्युत पहुँच पुगेको छ भने कोशी प्रदेशमा 99.3%मा चाहिँ विद्युत पहुँच पुगेको छ। 2081 फागुनसम्म चाहिँ नेपालमा कुल 3512 मेगावाट विद्युत उत्पादन क्षमता रहेकोमा कोशी प्रदेशमा 631 मेगावाट पुगेको छ। नेपालको कुल विद्युत उत्पादनमा कोशी प्रदेशको हिस्सा 18% छ। त्यसै गरी कोशी प्रदेशको आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा के छ त? यो चाहिँ रिटर्नमा एकदम काम लाग्छ हैन। बजेटको उद्देश्यहरू त घोक्नुपर्ने हुन्छ है। 6वटा उद्देश्य छ, यो 6वटै अनिवार्य रूपमा चाहिँ घोक्नुपर्ने हुन्छ। उद्देश्य, प्राथमिकता बजेटको चाहिँ घोक्नुपर्ने हुन्छ। सङ्घीय बजेटको पनि हैन, प्रदेश बजेटको पनि घोक्नुपर्ने हुन्छ है। समग्र आर्थिक आधारहरूको सबलीकरण गरी उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने है। यो त एक नम्बर ठ्याक्कै उसँग मिल्ने छ है, हाम्रो के अरे केसँग यो मिल्ने छ तपाईँलाई थाहा छ? यो सौर योजनासँग मिल्ने छ है, सौर योजनासँग र हाम्रो सङ्घीय बजेटसँग पनि मिल्ने छ है। अर्को चाहिँ सार्वजनिक निजी साझेदारीका माध्यमबाट लगानी विस्तार गरी रोजगारी प्रवर्धन गर्ने हैन। अर्को चाहिँ के भन्छ, कृषि उद्योग क्षेत्रमा उत्पादन तथा उत्पादकत्व वृद्धि गरी राष्ट्रिय पुँजीको निर्माण गर्ने, भौगोलिक क्षेत्रको सन्तुलित एवं समन्वयिक विकास गर्ने, नागरिक मैत्री सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने हैन। यो पनि हाम्रो बजेटकै छ, त्यहाँ छ 82-83 को बजेटमा, सङ्घीय बजेटमा छ। हिमाली पहाडी तथा ग्रामीण क्षेत्रमा चाहिँ शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा चाहिँ पहुँच अभिवृद्धि गरी बसाइसराई न्यूनीकरण गर्ने है। अर्को चाहिँ के भन्छ, आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकताहरू सुशासन, सेवा प्रवाह, कानुनी शासन र शान्ति सुरक्षा, भौतिक पूर्वाधार विकास, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरण, खानेपानी, सिँचाइ र ऊर्जा क्षेत्रको विकास। अर्को चाहिँ के छ, पर्यटन क्षेत्रको विकास, स्वास्थ्य, शिक्षा, खेलकुद, संस्कृति र समावेशिता, वन, वातावरण र जलवायु अनुकूलन। अर्को चाहिँ औद्योगिक विकास र निजी क्षेत्रको प्रवर्धन, यातायात क्षेत्र व्यवस्थापन। अर्को चाहिँ विपद व्यवस्थापन। कोशी प्रदेशको आर्थिक वर्ष 2082-83 को बजेट 35 खर्ब 87 करोड 99 लाख छ। चालुतर्फ चाहिँ 52%, पुँजीगततर्फ चाहिँ 47.7%, वित्तीय व्यवस्थातर्फ 0.3%, वित्तीय हस्तान्तरणतर्फ चाहिँ कति छ, 4 अर्ब 70 करोड 72 लाख है। अरू चाहिँ खर्च बेहोर्ने स्रोतहरू आन्तरिक राजस्वबाट चाहिँ 5 अर्ब 50 करोड भन्ने छ। अर्को चाहिँ राजस्वबाट चाहिँ 12 अर्ब 39 करोड 60 लाख। अर्को चाहिँ के छ सङ्घबाट प्राप्त वित्तीय सामान्यकरण अनुदान 8 अर्ब 98 करोड 60 लाख छ। अर्को चाहिँ के छ सशर्त अनुदान चाहिँ 4 अर्ब 57 करोड 10 लाख छ। अर्को चाहिँ सम्पूरक अनुदान 39 करोड 17 लाख छ। अर्को चाहिँ के छ विशेष अनुदान 55 करोड 72 लाख छ। रोयल्टीबाट प्राप्त हुने रकम चाहिँ 35 करोड 6 लाख खर्च बेहोर्नेछ। अर्को चाहिँ प्रस्तावित बजेट कार्यान्वयनबाट आर्थिक वर्ष 2082-83 मा आर्थिक वृद्धि दर 5.3% पुग्ने प्रक्षेपण गरिएको छ है। अरू दोस्रो आवधिक योजना पनि हैन, कुन आवधिक योजना चल्दैछ रे कोशी प्रदेशमा? दोस्रो आवधिक योजना चल्दैछ है। अवधि चाहिँ आर्थिक वर्ष 2081-82 देखि 85-86 सम्म छ। यो चाहिँ गण्डकी प्रदेशमा पनि यही हो है। गण्डकी प्रदेशमा पनि दोस्रो आवधिक योजना छ, तर उसको आफ्नै छ फेरि, यही भन्न खोजेको होइन। उहाँ त्यहाँ पनि चाहिँ 2081-82 देखि 85-86 सम्मको चाहिँ दोस्रो पञ्चवर्षीय योजना लागू गरेको छ है। र दीर्घकालीन सोच यसको के छ? स्वच्छ, सुखी र समुन्नत प्रदेश भन्ने छ है। अर्को चाहिँ के भन्छ दीर्घकालीन सोचका आधार स्तम्भ, त्यस अन्तर्गत विभिन्न सूचकहरू छ हैन। स्वच्छ अन्तर्गत स्वच्छको सूचकहरू चाहिँ 4वटा छ, सुखीको 4वटा छ र अर्को चाहिँ समुन्नतको पनि 4वटा हैन, तिनटैको चार चारवटा छ, 4 तिया 12 भयो है। अर्को चाहिँ दोस्रो आवधिक योजनाको सोच, लक्ष्य, उद्देश्य, रणनीति र परिमाणात्मक लक्ष्य। यो चाहिँ तपाईँले सोच त तपाईँलाई फर्स्ट पेपरमै सोधिदिन सक्छ हैन, तर लक्ष्य, उद्देश्य, खास गरी यो उद्देश्य चाहिँ छ नि, यो चाहिँ रिटन पेपरको लागि एकदम इम्पोर्टेन्ट छ है। रिटन पेपरको लागि एकदम इम्पोर्टेन्ट छ हैन, रिटन पेपरको लागि एकदम इम्पोर्टेन्ट छ है। अर्को चाहिँ सोच चाहिँ सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश बनाउने सोच रहेको छ। अर्को चाहिँ लक्ष्य चाहिँ शान्ति, समानता, सुशासन सहितको लगानी मैत्री समृद्ध प्रदेशको निर्माण गर्ने। अर्को चाहिँ के हुन्छ उद्देश्य चाहिँ कृषि, उद्योग र सेवा क्षेत्रमा लगानीको वातावरण तयार गरी प्रविधि मैत्री उत्पादन र उत्पादकत्व वृद्धि मार्फत सम्पन्न नागरिक र समुन्नत प्रदेश निर्माण गर्ने है। अर्को चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा लगायत सामाजिक विकासका क्षेत्रमा चाहिँ लगानी अभिवृद्धि गरी सामाजिक न्यायसहित नागरिकमा खुसी वृद्धि गर्ने, कसरी खुसी वृद्धि गर्ने भन्ने छ। अर्को चाहिँ नागरिक र समुन्नत प्रदेश कसरी निर्माण गर्ने भन्ने छ। अर्को चाहिँ के भन्छ प्रदेशमा भौतिक तथा सामाजिक पूर्वाधारको उच्चतम उपयोग गरी समृद्धि हासिल गर्नु। अर्को चाहिँ के भन्छ प्रदेशमा सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रका सेवा प्रवाह नागरिक मैत्री बनाई प्रत्येक नागरिकमा शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासनको अनुभूति गर्न सक्ने वातावरणको तयार गर्नु। अर्को चाहिँ के हो भन्दाखेरि अब हेर्नु त समष्टिगत परिमाणात्मक लक्ष्यहरू। यो परिमाणात्मक लक्ष्यहरू हेर्नु त 79-80 को यथार्थ अवस्था यस्तो छ है, 79-80 को 80-81 को अनुमानित यस्तो छ है। र अर्को चाहिँ 85-86 सम्म चाहिँ कति पुर्याउने, यो योजनाले चाहिँ कति प्रतिफल हासिल गर्ने भन्ने कुरा यो हो। यो चाहिँ यो कोलुम एकदम इम्पोर्टेन्ट छ है, यो कोलुम एकदम इम्पोर्टेन्ट छ, यो कोलुम चाहिँ एकदम याद गर्नु होला है। यो योजनाले चाहिँ कति पुर्याउने लक्ष्य लिएको छ त्यो चाहिँ याद गर्नुपर्छ है। हेर्नु त आर्थिक वृद्धि दर 7.55% पुर्याउने लक्ष्य, प्रति व्यक्ति कुल राष्ट्र उत्पादन 1645, गरिबी रेखा मुनि रहेको जनसङ्ख्या 12मा झार्ने, अर्को चाहिँ बेरोजगारी दर 5.4%मा झार्ने, सम्पत्तिमा आधारित गिनी गुणक 0.26। अर्को चाहिँ के हुन्छ खुसीको लागि हेरौँ त, यो चाहिँ माथिको समुन्नतिको, यो खुसीको अपेक्षित आयु 72 पुर्याउने। अर्को चाहिँ के हुन्छ मातृ मृत्युदर भनेको चाहिँ 70मा झार्ने। अर्को चाहिँ 5 वर्ष मुनिको बाल मृत्युदर 20मा झार्ने। अर्को चाहिँ के हुन्छ साक्षरता दर 90%मा पुर्याउने। अर्को श्रमिक सहभागिता दर 60मा के गर्ने पुर्याउने। अर्को चाहिँ के हुन्छ लैङ्गिक विकास 0.92 गर्ने। अर्को चाहिँ के हुन्छ मानव विकास 0.62 पुर्याउने। अर्को चाहिँ डिजिटल साक्षरता 90% पुर्याउने। विद्युत उत्पादन 2200 मेगावाट पुर्याउने है। अर्को चाहिँ के हुन्छ सुशासनको लागि भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क 45 पुर्याउने। बेरोजगारी होइन 1.30 पुर्याउने। अर्को चाहिँ विधिको शासन 0.82 पुर्याउने। अर्को चाहिँ आवधिक योजनाका क्षेत्रगत परिमाणात्मक प्रमुख लक्ष्यहरू चाहिँ यो चाहिँ क्षेत्रगत आर्थिक क्षेत्रमा के छ, सामाजिक क्षेत्रमा के छ, स्क्रिनसट गर्नु होला या पिडिएफ चाहियो भने तपाईँ हाम्रो जिमेलमा मेसेज गर्नु होला। जिमेल चाहिँ deepaklokesewa@gmail.com, ए सरी deepakshahlokesewa@gmail.com छ है। Deepak Shah लोकसेवा @gmail.com छ। डिस्क्रिप्सनमा पनि छ, हेरेर त्यहाँबाट चाहिँ मेसेज गर्नु होला, हामीले पठाइदिन्छौँ है। सामाजिक क्षेत्रमा छ, अर्को चाहिँ हैन पूर्वाधार क्षेत्रमा छ। यति गर्दै सुशासन अन्तर सम्बन्धित यो चाहिँ तपाईँहरू के गर्नु होला भन्दाखेरि दोस्रो योजना चाहिँ त्यहाँ गुगलमा जानुभयो भने कोशी प्रदेश दोस्रो आवधिक योजना भनेर चाहिँ टाइप गर्नु होला, त्यहाँ दोस्रो आवधिक योजना आउँछ र त्यहाँबाट चाहिँ इम्पोर्टेन्ट चाहिँ पढ्नु होला र मैले चाहिँ छोटोमा यहाँ त्यहाँबाट झिकेर यहाँ राखिदिएको छु, यो हेर्नु होला। र अझै चाहिएछ भने त्यहाँ गुगलबाट डाउनलोड गरेर हैन, सफ्ट कपी डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ है। रणनीतिहरू हेरौँ त, 8वटा रणनीति रहेको छ है। रणनीति 8वटा के छ? अर्थतन्त्रका संरचनात्मक अवरोध हटाई संस्थागत क्षमता विकास गरी उत्पादन, उत्पादकता तथा रोजगारी वृद्धि गर्ने, सरकारी निजी सरकारी सामुदायिक क्षेत्रको लगानी मार्फत कोशी बेसिन तथा अन्य उपलब्ध स्रोत साधनको चाहिँ होइन उच्चतम उपयोगबाट उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका बीच सहकार्य मार्फत स्रोत परिचालन एवं योजना तथा कार्यक्रम अनि कार्यान्वयन गरी प्रदेशको कार्य सम्पादन क्षमता अभिवृद्धि गर्ने जस्ता कुराहरू रहेको छ है। यी कुराहरू तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। र अन्तिममा हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। र आगामी भिडियो कुन टपिकमा ल्याइदिँदा तपाईँहरूलाई सहज हुन्छ भन्ने लाग्छ त्यो हामीलाई चाहिँ कमेन्टमा लेखिदिनु होला र हामी त्यही टपिकमा तपाईँहरूलाई चाहिँ भिडियो लिएर सहजीकरण गर्न आउनेछौँ। र तपाईँहरूलाई यो कोशी प्रदेशको मैले पुरै हैन विस्तृत जानकारी गराएँ। अब म गण्डकी प्रदेशको जानकारी लिएर आउनेछु वा गण्डकी प्रदेशको नभए नि मधेस प्रदेशको लिएर आउनेछु। यसरी चाहिँ म प्रदेश वाइज चाहिँ जानकारी लिएर आउँदैछु। तपाईँ कुन प्रदेशको